दर्शकवृन्द नमस्कार। आज हामी यतिखेर मालती बाख्रा फार्ममा आएका छौँ, रातेसुनारी गाउँपालिका वार्ड नम्बर 5 चिलरियामा। हामी विशेष गरी आज यो तपाईँहरूले हेरिरहने किसानहरूले एकदमै इन्ट्रेस्टिङ विषय बाख्रा पाल्नका लागि चाहिँ ब्यार बोका कुन कुन जातको भयो भने असाध्यै राम्रो सन्तानहरू राम्रो हुन्छन् विषयमा भन्ने विषयमा चाहिँ तपाईँहरूसँग छलफल गरिरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। कृपया किसानहरूको लागि चाहिँ पशुपालनसँग सम्बन्धित थुप्रै धारावाहिक कार्यक्रमहरू चाहिँ सार्वजनिक गरिरहेका छौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। विशेष गरी आज हामी चाहिँ यो ब्यार बोका कुन बाख्रालाई कस्तो खालेको ब्यार बोका चाहिँ चाहिन्छ अथवा राम्रो उन्नत बोका राख्यो भने हामीलाई कसरी फाइदा हुन्छ भन्ने विषयमा तपाईँले भिडियोमा देखिरहनु भएको छ। यो चाहिँ तपाईँलाई हामी आज तीनवटा जात, चारवटा जातको बारेमा भन्नेछौँ। कस्तो खालेको ब्यार बोका, कुन कुन बोकाहरू कसरी चिन्ने, ब्यार बोकाहरू कसरी चिन्ने भन्ने विषयमा चाहिँ र कस्तो किसिमको बोकाहरू राख्यो भने हाम्रो नस्ल सुधार हुन्छ र हाम्रो पाठापाठीहरू राम्रा हुन्छन्, राम्रोसँग आम्दानी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। आज चाहिँ प्रकाश सर नमस्कार।
हजुर नमस्कार।
यो चाहिँ तपाईँको हामीले आज तीनवटा क्यामेरा सरले चाहिँ हामीले अलि नजिक गएर एकदमै हेरिदिनु देखाइदिनु होला। हामी आज यो तपाईँसँग 3-4 जातका असाध्यै राम्रा बोकाहरू राख्नुभएको छ नस्ल सुधारका लागि चाहिँ, र यो चाहिँ असाध्यै ठुलो राम्रो पनि छ। यो कुन जातको रे?
यो कोटा कोटा जातको सर।
यो कोटा जातको। यो कोटा जातको दर्शकबिनहरू यो हाम्रो चाहिँ इन्डियामा पाउँछ है, यो इन्डियामा पाउँछ।
हजुर सर,
यो तपाईँले कति हजार हाल्नुभएको यो कोटा जातलाई?
मैले 45,000 हालेको थिएँ सानोमा सर।
45 सर। कति रुपियाँ किलो हो यो तौल्दा चाहिँ?
1000 रुपियाँ किलो सर।
1000 रुपियाँ किलो। दर्शकबिनहरू हाम्रो सबैभन्दा राम्रो जातको तपाईँ कोटा जात कस्तो हो भनेर चिन्दा चाहिँ क्यामराम्यानले चाहिँ यो यतातिर हाम्रो देखाइदिनु। यो कोटा भनेको यो सिङ घुमेको हुन्छ है, सबभन्दा यता हेर्नु होला। कहिलेकाहीँ यो कालो पनि भइदिन सक्छ होइन, कालो पनि आउँछ होइन, कोटा जातमा चाहिँ कालो पनि हुन्छ। अनि यो सिङ घुमेको हुन्छ र तपाईँको कान हेर्नुहोस् त, यो कान चाहिँ तपाईँको 12 इन्चीभन्दा बेसी छ। यो हाम्रो क्यामराम्यानले चाहिँ एकदमै राम्रोसँग देखाइदिनु होला। र यो चाहिँ अहिले तौल्यो भने तपाईँ 80 किलोभन्दा बेसी छ।
80 90।
किसान जहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया तपाईँ सब्सक्राइब चाहिँ गरिदिनु होला। यस्ता भिडियो, महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूलाई हामी देखाइरहनेछौँ। एउटा प्रेरणाको स्रोतका रूपमा यो भिडियो रहनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। र अब यो दोस्रो बोका चाहिँ यो बोका चाहिँ तपाईँको कतिसम्ममा किन्नुभएको सर यो हजुरले?
यो सर 23,000मा सर।
यो 23,000 किन्नुभएको।
हजुर,
अनि कति किलो थियो किन्दा?
23 किलो थियो सर।
23 किलो थियो, 1000 रुपियाँ किलो किन्नुभएको। दर्शकबिन अर्को चाहिँ यो अब हामीले दोस्रो बारेमा भन्दैछौँ, यो चाहिँ तोतापरी हो। हेर्नुहोस् क्यामराम्यानले चाहिँ हेरिदिनु होला। यो तोतापरीलाई चिन्ने आधार सजिलै कस्तो हो भन्दाखेरिमा एउटा चाहिँ तपाईँको सुग्गाको ठुर है, यो सुग्गा हुन्छ नि, पट्टु भन्छ कतिपयहरूले, कतिपय सुग्गा भन्छ, यो फरक्कै घुमेको छ भनेपछि यो टोटा, यसलाई टोटापरी है, तोतापरी, कसैले टोटापरी पनि भन्छ, तोतापरी, यो तोतापरी हो। र यो कान पनि लमसम तपाईँको उति नै लामो हुन्छ यसको। र होइन यो तपाईँको एक वर्ष भर्खरै पुग्न लाग्यो होइन सर, यो भर्खर पुग्दैछ।
हजुर सर, हजुर।
दर्शकबिनहरू समस्त किसानहरू हेर्दै हुनुहुन्छ भने भिडियो एक वर्ष पुग्दैछ यो। दर्शकबिनहरू हेर कति राम्रो बोका हेर्नुहोस् त, आहा। यो 4 महिनाको, यो चाहिँ जमुना पारी हो।
4 महिना।
जमुना पारीमा चाहिँ तपाईँको छिरबिरे क्रस टाइपको हुन्छ, लामो हुन्छ र सिङ चाहिँ तपाईँको सुर्लुक्क परेको हुन्छ। सिङ पहिचान गर्नुहोस् है त, हेर्नुहोस् सिङ पहिचान गर्नु, यो सिङ सुर्लुक्क अलि यस्तो गरेर तेर्सो तेर्सो आएको हुन्छ। यो सुगाको जस्तो ठोर पनि हुँदैन यसको, लामो अलि लामो नाक्चो हुन्छ, कान चाहिँ समय लामै हुन्छन्। र यो चाहिँ प्योर शुद्ध छ तपाईँको, यो तपाईँको जमुना पारी भन्छ यसलाई, जमुना पारीको हो। यो पनि असाध्यै राम्रो। हेर्नुहोस् यो तपाईँको अहिले तौल्यो भने
25 26।
26 किलोको छ। कति महिनाको भयो?
4 महिना सर।
4 महिनाको बोका तपाईँको 26 किलो भयो। हेर्नुहोस् है, यति राम्रो छ। यो तपाईँले यो भिडियो अलिकति राम्रोसँग देखाइदिनु। यो 4 महिनाको बोका चाहिँ 26 किलो छ। यो राम्रो जातको भएर मात्रै हो, नत्र भने तपाईँको 4 महिनाको बाख्राका पाठापाठीहरू अब तपाईँको 9 किलो, 10 किलो, 11 किलोभन्दा बढी हुँदैन हो।
हो सर।
हो, किनभने उन्नत जातको भएर हो।
हजुर,
तपाईँले यो हेरिराख्नु भएको छ। यो चाहिँ कोटा जातको। तपाईँले चाहिँ यदि बाख्रा पालन गर्दै हुनुहुन्छ भने कुन ठाउँमा गर्दै हुनुहुन्छ, नेपालमा रहनुभएका समस्त किसानहरूले चाहिँ यदि राम्रो बोका लाउनु छ भने बोकामा एकदमै यसको एकदम राम्रो छ, एकदमै निरोगी पनि छ, फेरि यो रोगी पनि हुँदैन होइन।
एकदमै।
यो जात एकदमै राम्रो, हाम्रो यो नेपालको सन्दर्भमा तराई भेगमा चाहिँ असाध्यै सुट भएको हो नि त यो त होइन।
हजुर हजुर सर।
सुट भएको यो रातो पनि पाउनुहुन्छ, कालो पनि पाउनुहुन्छ। र यस्तो कान लामो भएको र सिङ घुमेको हो भने चाहिँ तपाईँको कोटा जातको हो। र यो यति लामो हुन्छ, हेर्नुहोस् यो लामो यसको इन्च हेऱ्यो भने तपाईँको कम्तीमा पनि 4 फिट लामो छ, 4.5 फिट छ। यहाँ चाहिँ क्यामेराम्यानले देखाइरहनु भएको छ। हामीले चाहिँ एउटा यो कोटा जातको बोका देखायौँ तपाईँलाई र यो असाध्यै राम्रो उन्नत जातको बोका हो। र यसबाट जन्मेका पाठापाठीहरू चाहिँ तपाईँहरूलाई हामी अहिले यो भिडियोको अन्तिममा हेर्नुहुनेछ, अन्तिमसम्म हेर्नुहोला। र यसबाट जन्मेका पाठापाठी कस्ता हुन्छन्, योबाट जन्मेका पाठापाठी कस्तो राम्रो निक्लिँदो रहेछ र बाउ राम्रो भयो भने सन्तान राम्रो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यसले गर्दा नस्ल सुधारका लागि चाहिँ यदि बाख्रा पालन गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ राम्रो उन्नत जातको बोका पहिलो पटक छनौट गर्नुहोस् दर्शकबिनहरू है। र किसानहरू कृपया किसानहरूले चाहिँ पहिला जातको बोका, राम्रो बोका घरमा राख्नु, अनि चाहिँ बाख्रा चाहिँ त्यसपछि बोकाबाट जन्मिसक्यो भने चाहिँ राम्रो हुन्छ। एक सर यो चाहिँ कोटा जातको भयो, यो तपाईँले हेर्नुभयो नि, अब चिन्नुभयो तपाईँले कोटा जात भनेको यस्तो हुन्छ, लामो कान अनि सिङ घुमेका, यो कालोमा पनि आइदिन सक्छ, कहिले कालो सेतो पनि आइदिन सक्छ, तर सिङ चाहिँ घुमेको। र कोटा जात भनेको यो तपाईँको एउटा। र अर्को चाहिँ तपाईँ हामीले तोतापरी भनेर हामी चिन्छौँ। सर तपाईँसँग भएका असाध्यै राम्रो बोकाहरू छन् यहाँ, ब्यार बोकाहरू चाहिँ यहाँ भिडियोमा पनि यता देखाइदिनु। हेर्नुहोस् त कति राम्रो बाख्राहरू छ यहाँ। तोतापरी हामीले देखाउँदैछौँ। एउटा यो भयो, ल सबै ठाउँमा कभर गरिदिनु, यति राम्रो फर्म छ यहाँ। दर्शकबिनहरू तपाईँले चाहिँ यो फर्म अन्तिमसम्म हेरिदिनु होला। असाध्यै राम्रो मेहनतका साथ थुप्रै लगानीमा गरेर यो बाख्रा फर्म गरिरहनु भएको छ। यो मालती बाख्रा फर्म हो राप्ती सुनारी गाउँपालिकामा। र तपाईँलाई अब दोस्रो हामी देखाउँदैछौँ दर्शकबिनहरू, यो दोस्रो तपाईँको तोतापरी हामीसँग आज 3 जात 4 जातको तपाईँहरू बोकाहरूको बारेमा हामीले भन्दैछौँ। कस्तो बोका लगायो भने चाहिँ हामीले मनज्ञ फाइदा गर्न सक्छौँ भन्ने विषयमा तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। 5 महिना कति हुँदा किन्नुभएको उहाँले चाहिँ, र अहिले चाहिँ यो 46 किलो हुँदैछ। यो 1000 रुपियाँ किलो, तपाईँले यो 1000 रुपियाँ उहाँ सरले चाहिँ 1000 रुपियाँ किन्नुभएको हो। यो भिडियो तपाईँले हेरिरहनु भएको छ, यति राम्रो छ हेर्नुहोस्। अब यसबाट जन्मेका सन्तान पनि तपाईँलाई हामी देखाउनेछौँ। एउटा यो भयो। त्यसै गरी अर्को चाहिँ हामीले जमुना पारी जातको बोका देखाउँदैछौँ तपाईँलाई। जमुना पारी पनि तपाईँले आज पहिचान गर्नुहुनेछ। सानो देखाउनेछौँ जमुना पारी बोका चाहिँ। जमुना पारीमा तपाईँले यो बोकालाई हेर्न पाउनुहुनेछ। तोतापरी हामीले देखायौँ। दोस्रोमा चाहिँ हामीले सानो यो हेर्नुहोस्, भर्खरको 4 महिनाको 26 किलो छ यो। यो बोका चाहिँ हेर्नुहोस् तपाईँले 26 किलो छ यो। यो चाहिँ जमुना पारीको हो। र यो भिडियो हेर्दै हुनुहुन्छ, हामीले अघि कोठा जातको पाठी कस्तो हुन्छ, जन्मेका पाठीहरू तपाईँलाई देखाउँदै थियौँ। यो चाहिँ 1.5 महिनाको जातको पाठी हो। यो अहिले चाहिँ 12-13 किलो छ। यति राम्रोसँग हुर्किरहेको छ यो पाठापाठीहरू। त्यसले गर्दा समस्त किसानहरू जसले बाख्रा पालन गर्ने इच्छा गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ हामीले चाहिँ बाख्राको नस्ल सुधार पहिलो प्राथमिकता नस्ल सुधारका लागि चाहिँ ब्यार बोकाहरू चाहिँ हामीले राख्न पर्यो राम्रो उन्नत जातको। जस्तो तपाईँ तोतापरी होइन, यो एउटा यो सेम हो होइन, तोतापरी, त्यसै गरी कोठा, त्यसै गरी तपाईँको जमुना पारी जातका यो बेगमा राख्न सक्यौँ भने असाध्यै राम्रा हुन्छन्। हेर्नुहोस् कति राम्रा छन् यहाँ पाठापाठीहरू चाहिँ। तपाईँहरूलाई यो मालती बाख्रा फार्म राप्तीसोना गाउँपालिका वार्ड नम्बर 5 मा आएका छौँ र तपाईँलाई सरसर्ती यो भिडियो देखायौँ, भिडियो देखाइरहेका छौँ। एउटा कोठा जातको बोका, ब्यार बोका, त्यसै गरी जमुना पारीको बोका देखायौँ, अनि त्यसै गरी तोतापरी जातको बोका पनि हामीले देखायौँ। दर्शकबिनहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हामीले यदि बाख्रा पाल्नु छ, तपाईँलाई बाख्रा पाल्ने व्यवसाय गर्न रहर छ भने सबैभन्दा पहिले नस्ल सुधारलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुहोला। यदि नस्ल सुधार राम्रो भएन भने बाख्राले तपाईँलाई राम्रो आम्दानी दिन सक्दैन, किनभने तपाईँको उन्नत जातको बोका भयो भने पाठापाठीहरू असाध्यै राम्रो हुन्छन्। र तपाईँको तपाईँले यो व्यवसाय गर्न थाल्नुभएको कहिलेदेखि हो?
लगभग 2 वर्ष भयो सर।
2 वर्ष जति भयो, 2 वर्ष भयो।
हजुर। पहिला जानकारी भएन, थाहा भएन, कति धेरै हालियो अनि त्यहाँबाट फेरि नराम्रो कुन हो राम्रो कुन हो थाहा नभएर अनि अहिले चाहिँ व्यवसाय सबै थाहा छ सर। घाँस के खुवाउनुपर्छ, के दबाई गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरा सबै चिज थाहा छ सर अहिले।
तब सबैलाई जानकारी छ, अब चाहिँ बाख्रा पाल्न चाहिँ सकिन्छ।
हजुर एकदमै छ।
पहिला योभन्दा व्यावसायिक ज्ञान नहुँदा तपाईँलाई समस्या पऱ्यो,
समस्या भयो सर, 7-8वटा मरे पनि कस्तो गर्नुपर्छ के गर्नुपर्छ भन्ने जानकारी भएन सर।
मरे पनि है भएन। अब चाहिँ तपाईँलाई दाना खोर गोठ सुधार होइन, औषधि मूल्य सबै थाहा पाउनु भएको छ, रहनु भएको छ।
अब चाहिँ सबै थाहा छ। हजुर सर।
अनि यो तपाईँको हेरिरहने दर्शकबिनहरू जो तपाईँको भिडियो लाखौँ किसानहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, बाख्रा पाल्ने किसानहरू जो चासोको विषय लिएर हेरिरहनु भएको छ यो भिडियो, उहाँ हेरिरहने हुने किसानहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? कस्तो किसिमको बोका राख्यो भने, बाख्रा राख्यो भने मनज्ञ आम्दानी गर्न सकिँदो रहेछ?
त्यस्तो इन्डियन कोठा जातको अनि राम्रो बोयर भयो, अनि तपाईँको लगाएर अनि त्यहाँबाट यो तोतापरी यिनी राम्रो राम्रो बिहार राख्ने जमुनापारी राख्ने भने त हुन्छ सर।
हजुर हजुर हजुर, जमुनापारी राम्रै आम्दानी हुन्छ, राम्रै आम्दानी हुन्छ।
हजुर सर।
रोगी हुन्छन् भन्ने पनि भनाइ छ, त्यस्तो के छ तपाईँमा?
नै रोगी हुँदैन सर, अलि त्यो उनीहरूलाई चिसो सहन सक्दैनन् सर।
हजुर
उनीहरूलाई त्यही किसिमको अब भेलीको पानी अनि त्यहाँ तपाईँको जौहरू अनि त्यहाँबाट खलीहरू खुवाउने उ गर्नुपर्छ, अब जानकारी हुनुपर्छ।
हजुर, बिहार बोकाहरूलाई चाहिँ तपाईँ अलिक गर्मी चिजहरू खुवाउनु पर्यो।
हजुर हजुर सर।
एउटा बाख्रालाई बोका लगायो भने चाहिँ 500 रुपियाँ लिँदो हुँदो रहेछ, सबैबाट त्यही हो।
हजुर सबैबाट हजुर।
त्यो। अनि एक दिनमा कतिवटासम्म बोकालाई लगाउने गर्नुहुन्छ बाख्रालाई?
एक दिनमा लगभग 8, 10, 10, 12वटा ल्याउँछन् सर।
एक दिनमा 8-10वटा बाख्राहरू आउँछन् यहाँ, भनेपछि तपाईँसँग दुईवटा ब्यार बोका छ अहिले, सानो चाहिँ छैन।
हजुर सर। हजुर सर।
भनेपछि तपाईँको बोकाबाट मात्रै पनि तपाईँको सिजनमा कति आम्दानी गर्नुहुन्छ ब्यार बोकाबाट मात्रै?
हुन्छ सर, राम्रो हुन्छ सर। दिनमै पनि तपाईँको लगभग 2500, 3000, 4000 रुपियाँ हुन्छ सर।
ब्यार बोकाबाट दिनमै भनेपछि सिजनमा हुन्छ, यो सधैँ हुने कुरो भएन होइन?
दिनमै हुन्छ सर। हजुर। सिजन हजुर सर।
यो सिजन खास गरी कुन कुन सिजन हो? अब यो चैत वैशाख जेठमा एउटा, अर्को चाहिँ
हजुर हजुर। अनि त्यस्तै 1-2 महिनापछि त्यही हुन्छ सर।
हुन्छ। लगभग तपाईँले वार्षिक तपाईँले यसो क्यालकुलेसन गर्दा बिहार बोकाबाट मात्रै कति आम्दानी गरिराख्नु भएको छ
गत साल एउटा त्योबाट लमसम एक वर्षमा उसको दाम मात्रै लगभग 50-60 हजार रुपियाँ कमाइ भएको थियो सर, एउटा बोकाबाट।
कोटाबाट?
हजुर सर।
दर्शकबिनहरू, कोटा जातको बोकाबाट उहाँले चाहिँ वर्षभरिमै आफ्नो बोकाको पैसा चाहिँ उठायो।
एकदमै सर।
अब चाहिँ त्यो पैसा भनेको तपाईँको सेभिङ हो।
हजुर हजुर।
भिडियो पनि देखिरहनु भएको छ दर्शकबिनहरू, यो कोटा जात भनेको यो हो। यो अन्तिमसम्म यो भिडियो हेरिरहने हुने किसानहरूलाई तपाईँको सल्लाह के छ? कस्तो किसिमको तपाईँले ज्ञान गर्न भनेर प्रेरणा दिनुहुन्छ किसानहरूलाई?
अब त्यस्तो हुनाले अब खाली बस्नुभन्दा अरू चिज पाल्नुभन्दा भैँसी वैँसी पाल्नुभन्दा बाख्रा नै फाइदा हुन्छ सर। तुरन्त बेच्न पनि सकियो।
एकदमै
जस्तो कि भैँसी बेच्नलाई अब एक एक 6-6 महिना एक एक वर्ष कुर्नु पऱ्यो, अब त्यो मोटो रकम हुन्छ नि सर त्यसमा।
हजुर हजुर,
यो त तुरन्तै अब 25,000, 30,000, 40,000को हाँसी हाँसी ल्याइन्छन् मान्छेले।
जसले पनि
अनि त्यो हिसाबले बाख्रा नै पाल्न राम्रो लाग्छ सर।
बाख्रा पाल्न राम्रो।
हजुर सर।
अनि यो भिडियो हेरिरहने हुने किसानहरूलाई के सल्लाह सन्देश दिनुहुन्छ नि अन्तिममा?
बाख्रा पाल्दाखेरि राम्रो हुन्छ सर। सबभन्दा सबैले बाख्रा पाल्नुहोस्, सक्दो कोसिस गरेर नबुझेको कुराहरू जानकारी लिनुहोस्, यताउता दबाईहरू घरैबाट पनि गर्नु सकिन्छ।
हजुर। अनि तपाईँले यत्रो धेरै 40-50वटा बाख्रा छ, यो घाँस कति कट्ठामा घाँस लगाउनु भएको छ?
जस्तो लगभग 4-5 कट्ठामा छ सर।
4-5 कट्ठामा छ। यो घरमै हुन्छ कि जङ्गल पनि लानुहुन्छ?
जङ्गल नै घरमै रहन्छन् सर।
यो घरमै रहन्छन्,
जङ्गलबाट ल्याएर घाँस काटेर हालिन्छ, घाँस काट्ने मेसिन हुन्छ सर।
घाँसमा हाल्नुहुन्छ, मेसिन छ है, सबै व्यवस्थित गर्नुभएको छ।
हजुर हजुर
दर्शकबहिनीहरू, यो भिडियो अन्तिम समय हेरिदिनु भयो, असाध्यै राम्रो। यो हामीले आज यो मालती बाख्रा फार्ममा आएर तपाईँसँग हामी किसानसँग भलाकुसारी गऱ्यौँ। अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा समस्त सबै दर्शकबिनहरू जो जहाँबाट हुनुहुन्छ तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तपाईँ हामी सबै किसानमा जोडियौँ र कृषिको अर्थतन्त्रलाई, नेपालको कृषिको अर्थतन्त्र अगाडि बढाउँ भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्कार, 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 हस्, धन्यवाद।
हजुर नमस्कार।